दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, आजको हटलाइन कार्यक्रममा हामीले विशेष गरी दुईवटा विषयहरू उठान गर्न गइरहेका छौँ। आजको हाम्रो पहिलो विषय रहेको छ चुरे संरक्षण कमजोर, जलस्रोत सङ्कटको चेतावनी भन्ने विषय रहेको छ भने दोस्रो विषय रहेको छ पाँच थरमा च्याङ थापुका 26 घरहरू उच्च जोखिममा रहेको विषयलाई पनि हामी उठान गर्नेछौँ। चुरे संरक्षण कमजोर बन्दै जाँदा तराई मधेसमा पानीको सङ्कट गहिरिने चेतावनी विज्ञहरूले दिइँदै आएका छन्। यसै सन्दर्भमा चुरे जलस्रोत तथा र जलवायु परिवर्तनको बीचको सम्बन्धबारे जलवायु विज्ञसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आजको हाम्रो पहिलो अतिथि हुनुहुन्छ जलवायु विज्ञ राजन थापा। स्वागत छ कार्यक्रममा यहाँलाई। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद। सुन्नुभएको छैन?
चुरे संरक्षण कमजोर हुँदा जलवायु परिवर्तनका असरहरू कति गम्भीर रूपमा देखिन थालेका छन्, यो विषयमा जानकारी गराइदिनुहोस् न।
अब नेपालमा पछिल्लो समय हामीले हेर्ने हो भने विशेष गरी जलवायु परिवर्तनको असर भनेको हाम्रो जलचक्रमा विशेष गरेर पानी पर्ने समय अवधि र कति परिमाणमा पानी परिराखेको छ त्यसमा एकदमै परिवर्तन देखिराखेको छ र अर्को भनेको तापक्रममा पनि क्रमिक रूपमा वृद्धि भइराखेको छ। अब चुरे आफैमा एउटा संवेदनशील क्षेत्र पनि रहेको हुँदाखेरि चाहिँ त्यसमा अलिकति यो चुरेको दोहन बढी भइराख्दाखेरि चाहिँ त्यसको जल सङ्कट चाहिँ तल्लो तटीय क्षेत्रमा ज्यादा देखिरहेको अवस्था छ। जस्तै जलवायु परिवर्तनको कारणले गर्दाखेरि हुने जस्तो मौसममा फेरबदल भइराख्दाखेरि अत्याधिक पानी पर्ने र हामीले चुरे संरक्षण नगर्दाखेरि तल्लो तटीय क्षेत्रमा बाढीको जोखिम ज्यादा हुने, त्यस्तै गरेर बाढी गइसके पछाडि बालुवाहरू चाहिँ गएर खेतीयोग्य जमिनमा पनि बस्ने, जसले गर्दाखेरि खेतीमा पनि प्रभाव हुने भने अर्को चाहिँ पानीको यो वाटर टेबल भन्छौँ हामीले, विशेष गरेर पानीको सतहमा पनि फेरबदल भइराखेको, विशेष गरी जमिनभन्दा तलबाट पानी बग्ने र खेत चाहिँ माथि हुने, यस्ता खालका विविध समस्याहरू चाहिँ अहिले पछिल्लो समयमा देखिराखेको अवस्था छ।
अर्को कुरा, चुरे क्षेत्रको क्षयकरण र तराई मधेसमा बढ्दो पानी सङ्कट बीचको सम्बन्ध कस्तो होला भन्ने खालको पनि चासोको विषय रहेको छ। यसलाई थप रूपमा प्रश्न जानकारी गराइदिनुहोस् न।
जस्तो नेपालको कुराकानी गर्ने हो भने नेपालको जम्मा भूभागको 12.78% भनेको चुरेमा पर्छ र त्यसमा पनि लगभग लगभग अब हामीले हेर्दाखेरि 53% जति जनसङ्ख्याहरू चाहिँ त्यसमा बसेको हामीले देख्न सक्छौँ। र अब अहिले पछिल्लो समयमा कस्तो खालको परिवर्तनहरू देखिँदै गइराखेको छ त भनेर हामीले हेर्दाखेरि चाहिँ एक चुरे आफैमा पनि संवेदनशील क्षेत्र, अनि त्यसको हामीले दोहन कुन अर्थमा गरिराखेको छौँ भने एउटा वनको फडानी हुनसक्छ। अर्को भनेको चाहिँ हामीले त्यहाँबाट जति पनि यो गिटी ढुङ्गा बालुवाहरू उत्खनन गर्ने कामहरू पनि भइराखेको, त्यसको प्रत्यक्ष असर चाहिँ पानीसँग कसरी जोडियो त भन्दाखेरि बर्खामा पानी पर्ने त्यसले होल्ड गर्न नसक्ने, सञ्चित गर्न नसक्ने, सबै बगेर एकैचोटि तराईमा जाने र तराईमा बाढी आउने। अर्को भनेको चाहिँ जस्तो त्यहाँनिर चुरे संरक्षणमा हामीले केही ताल तलैयाहरू अथवा वाटर लगिङ सिस्टमहरू केही बनाउन सकेको भएको भए चाहिँ तल पनि ग्राउन्ड वाटर रिचार्ज हुन्थ्यो, त्यो पनि हुन सकिरहेको अवस्था छैन। जसले गर्दाखेरि चाहिँ जुन अवस्थामा त्यहाँका किसानहरूलाई अथवा त्यहाँको जनसङ्ख्यालाई पानी चाहिने अवस्था हो, त्यो अवस्थामा पानी उहाँहरूले नपाइराखेको अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ पछिल्लो समयमा जस्तो हामीले गएको 4-5 वर्षको तथ्याङ्कलाई हेऱ्यौँ भने चाहिँ विशेष गरेर तराई क्षेत्रमा पानी र सुक्खा चाहिँ ज्यादा बढ्दै गइराखेको भनेर हामीले देख्न सक्छौँ।
अर्को कुरा के छ भने नि, डिप बोरिङ मार्फत चाहिँ भूमिगत पानीको दोहनले चाहिँ भविष्यमा कस्ता वातावरणीय जोखिमहरू निम्ताउन सक्छ भन्ने खालको पनि प्रश्नहरू उब्जिएका छन्। यो विषयमा के भन्न चाहनुहुन्छ?
जस्तो तत्कालको लागि एउटा समाधानको उपाय भनेको चाहिँ अब यो बोरिङ गरेर, डिप बोरिङ गरेर पानी चलाउने भन्ने हुन सक्ला होइन। गएको वर्ष पनि जतिखेर चाहिँ उच्च खडेरी भएको थियो त्यो बेलामा सरकारले पनि लगानी गरेर तराईमा यतिवटा यो बोरिङ, डिप बोरिङहरू चाहिँ गर्ने र सिँचाइको लागि लिएर जाने भन्ने खालको कुरा। तर कालान्तरमा हामीले हेर्ने हो भने त्यो नै दिगो समाधान हो त भनेर हेर्दाखेरि पक्कै पनि होइन। जति हामीले जमिन मुनिको पानी चाहिँ निकाल्न थाल्छौँ, जति चाहिँ बढी खन्न थाल्छौँ, त्यति नै भोलिको दिनमा त्यो जमिन भाँसिन सक्ने चाहिँ जोखिम ज्यादा रहन्छ। त्यसले गर्दाखेरि त्यो नै दिगो समाधान होइन। दिगो समाधानका लागि गरिनुपर्ने कुरा भनेको चाहिँ पहिलो हामीले चुरेको दोहन त्यसलाई रोक्न पर्यो, अलिकति सस्टेनेबल वेबाट अलिकति दिगो समाधानमा हामी जान पर्यो। सँगसँगै चाहिँ अलिकति समानुकूलनको अप्रोचहरूलाई पनि हामीले अगाडि लिएर जान सक्यौँ भने, विशेष गरेर ठाउँ ठाउँमा चाहिँ रिचार्ज पोन्डहरू हामीले बनाउन सक्यौँ भने, तल्लो तटीय क्षेत्रहरूमा वृक्षारोपणको कार्यक्रमहरू गऱ्यौँ, अलिकति वन जोगाउन सक्यौँ भने, र अर्को भनेको चाहिँ जस्तो वनै मात्रै जोगाएर के गर्ने भन्ने हुन सक्ला। एग्रो फरेस्ट्रीको कन्सेप्टहरूमा पनि हामीले जान सक्यो भने सँगसँगै एउटा इकोसिस्टम ब्यालेन्स पनि हुन्छ, त्यसले पानी सञ्चितीकरण पनि गर्छ र भोलिको दिनमा जुन एक खालको पानीको सङ्कट निम्त्याउँदैछ भनेर विभिन्न विज्ञहरूले पनि आफ्नो रिसर्चहरूमा राखिरहनु भएको छ, त्यसबाट पनि बच्न सकिन्छ। तर तत्कालको लागि जुन हिसाबमा हामी अगाडि डिप बोरिङको लागि भनेर अगाडि बढिराखेको छौँ, त्यो चाहिँ समस्याको समाधान चाहिँ पक्कै पनि होइन।
तपाईँ त यो क्षेत्रमा निकै लामो अनुभव पनि छ, जलवायु परिवर्तनका विषयमा चाहिँ कतिपय मुद्दाहरू तपाईँले दरिलो रूपमा उठाइराख्नु भएको कुरा पनि हामीलाई जानकार छ। अर्को कुरा चुरेको दोहन र चाहिँ दिगो समाधानको कुरा गरिराख्दाखेरि चाहिँ जलवायु परिवर्तनका कारण चुरे क्षेत्रको पारिस्थितिक प्रणालीमा के कस्ता परिवर्तनहरू देख्न सकिन्छ भन्ने खालको पनि चासोको विषय छ। यो विषयमा के भन्न चाहनुहुन्छ त?
जस्तो अब एउटा अघि पनि मैले भने होइन, जस्तो नेपालको पछिल्लो समयमा हामीले हेऱ्यौँ भने अब जस्तो जलवायु परिवर्तनकै कारणले गर्दाखेरि तत्कालै देखिएको हो त यो असर भन्ने खालको कुराहरू पनि हुन सक्ला। तर हामीले गएको 30 वर्षको तथ्याङ्कलाई हामीले हेऱ्यौँ भने होइन, जस्तो 1990देखि यो 2017, 18, 19सम्मको तथ्याङ्कहरूलाई 30 वर्षको तथ्याङ्कलाई आधार मानेर हेऱ्यौँ भने क्रमिक रूपमा जहाँनिर पहिला सुक्खा हुन्थ्यो त्यहाँनिर ज्यादा पानी पर्ने देखिराखेको छ भने पानी पर्नेको दौरान पनि जस्तो लामो समयमा यति पानी पर्छ भन्ने थियो भने अहिले छोटो समयमै त्यही बराबरको परिमाणको पानी पर्ने देखिन्छ। जस्तो उदाहरणको लागि काठमाडौँको घटनालाई हेरौँ, सुदूरपश्चिमको दोधारा चाँदनीमा भएको घटनालाई हेरौँ, पछिल्लो समयमा यही खालको इन्टेन्स रेनफलहरू हुँदाखेरि चाहिँ के भयो त भन्दाखेरि त्यो जुन चुरेमा भएको त गेगर त्यो ढुङ्गा अथवा बालुवा मिसेर बनेको जुन संरचना जस्तो छ देखिन्छ, भूबनोट भनौँ हामीले होइन, त्यो त अलिकति ठुलो पानी पर्ने बित्तिकै बगाउने भयो। पहिलो समस्या भनेको त्यहाँनिर देखिन्छ। हामीले उच्च दोहन गरिराखेको छौँ, जलवायु परिवर्तनको मार पनि त्यहीँ परिराखेको छ, जसले गर्दाखेरि चाहिँ यो पारिस्थितिकीय प्रणालीमा कसरी असर पर्यो त भन्दाखेरि पानी होल्ड नै हुन सकेन। पानी होल्ड हुन नसके पछाडि त्यहाँनिर हुने जीवजन्तुहरू पनि अब नजिकैको गाउँ पस्ने हुने भए अथवा त्यहाँनिर अलिकति उनीहरूलाई पनि सङ्कट निम्त्याउन सक्ने भयो। अनि अर्को कुरा भनेको चाहिँ जुन हिसाबमा हामीले त्यहाँको बोट बिरुवा अथवा वन जङ्गलको संरक्षण गर्न पर्ने थियो त्यो अनुसारले हामीले दिगो अथवा यो वैज्ञानिक हिसाबबाट त्यसको समाधानको विषयमा जाने भन्दा पनि यसलाई ल हरियो छँदैछ जङ्गल भइहाल्यो नि त भन्ने हिसाबबाट गयौँ, तर त्यसलाई साँच्चीकै व्यवस्थित रूपमा कसरी जाने भन्ने तरिकाले हामीले सोचेनौँ होइन। र अर्को तेस्रो भनेको चाहिँ ढुङ्गा गिटी भन्ने कुरा हामीले निकाल्ने हो, यो त माथिबाट बगेर जति पनि आइहाल्छ भन्ने हो, त्यही जति पनि आउँछ भन्ने हिसाब जति खन्यो माथिबाट उति झर्ने हो। त्यसले गर्दाखेरि तलबाट नै हामीले एक खालको त्यो लगिङ सिस्टमहरू गर्न सक्यौँ भने चाहिँ पक्कै पनि एउटा जलवायुको जुन समस्या देखिराखेको छ त्यसको असरलाई हामीले केही हदसम्ममा कम गर्न सक्छौँ। अर्को भनेको चाहिँ यसबाट उत्पन्न हुन सक्ने प्रकोपबाट समुदायलाई पनि बचाउन सक्छौँ भन्ने हो। तर यो भनिरहँदाखेरि हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि जलवायु परिवर्तनको समाधान भनेर तत्कालै मैले सबै नै कुरा गर्न सक्छु र भोलिको दिनमा त्यो खालको विपद आउँदैन भनेर भन्ने चाहिँ होइन, आउन सक्ला, तर त्यसले त्यो विपदले निम्ताउने परिमाणमा अथवा त्यसको असरलाई चाहिँ पक्कै पनि हामीले कम गर्न सक्ने अवस्था चाहिँ रहन्छ।
अर्को कुरा चाहिँ हजुरले कतिपय कुराहरू चाहिँ अघिल्लो प्रश्नमा पनि जोडिसक्नु भएको छ र थप कुराका लागि म अनुरोध के गरेँ भने चुरे संरक्षण र जलवायु परिवर्तन न्यूनीकरणको बीच चाहिँ कस्तो खालको सम्बन्ध रहन्छ भन्ने खालको विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अब एउटा भनेको अब हामीले जलवायु परिवर्तनको असर कम गर्नको लागि दुईवटा उपायमा हामीले जाने हो। एउटा भनेको अनुकूलन हो, एउटा भनेको न्यूनीकरणको कुरा भयो। अनुकूलन भनेको विशुद्ध जस्तो खालको चाहिँ परिवर्तनहरू देखिरहेको छ त्यसमा हाम्रो अलिकति त्यसैमा एड्याप्ट हुने एक खालको क्यापासिटीलाई स्ट्रेन्थेन गर्दै लिएर जाने भन्ने खालको कुरा। जस्तो उदाहरणको लागि चाहिँ त्यहाँको भूक्षय एकदमै धेरै छ भने त्यहाँनिर नेचर बेस्ड सल्युसन होइन, प्रकृतिमै आधारित हामीले चाहिँ केही सल्युसनको कामहरू गर्न सक्यौँ भने त्यसले केही हदसम्ममा कम गर्न सक्छ। त्यस्तै गरी पानीको मुहानहरूको संरक्षणको पार्टमा हामीले कामहरू गर्न सक्यौँ भने यी भनेका चाहिँ विशुद्ध हामीले गर्ने अनुकूलनका अभ्यासहरू हुन्छन्। र ती अभ्यास गर्दाखेरि जुन हामीले चाहिँ एकदमै माथिको ठुल्ठुला कुराहरू गर्छौँ त्योभन्दा पनि अलिकति मसिनोले हेर्दाखेरि एक त्यहाँको प्रकृतिलाई पनि दोहन नहोस्, अर्को त्यहाँको समुदायको पनि उत्तिकै सहभागिता होस् र त्यहाँबाट बेनिफिट भनौँ न लाभ पनि ती समुदायले पाउन सकुन् भन्ने हिसाबबाट हामीले यो जुन प्रकृतिमै आधारित यो अनुकूलनका अभ्यासहरू गर्न सक्यौँ भने यसले जलवायु परिवर्तनको जोखिमलाई कम गर्न अथवा जलवायु परिवर्तनको जुन असर चुरे क्षेत्रमा देखिन्छ त्यसलाई कम गर्न सजिलो हुन्छ। पहिलो यो भयो। दोस्रो न्यूनीकरणको कुरा गर्दाखेरि यो चाहिँ विशुद्ध हरितगृह ग्याससँग जोडिएको कुराहरू भए। त्यसले गर्दाखेरि जति हरितगृह ग्यासको उत्सर्जनलाई कम गर्न सक्छौँ त्यति नै जलवायु परिवर्तनको जुन पेस छ त्यो कम हुन्छ भन्ने हो। तर नेपालको हकमा हामीले हेर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा चुरेको संरक्षण गर्न सक्यौँ, त्यहाँको वन जङ्गललाई जोगाउन सक्यौँ भने भोलिको दिनमा जान सक्ने भनेको यो कार्बन फाइनेन्सको हिसाबबाट हामीले वनले सञ्चित गर्ने कार्बनलाई चाहिँ बेचेर त्यहाँबाट आम्दानी गर्न सकिन्छ, जुन चाहिँ भोलिको दिनमा जलवायु परिवर्तन र न्यूनीकरण विशेष गरेर समुदायको उत्थानशीलता वृद्धि गर्नको लागि पनि त्यो खालको कामहरू चाहिँ गर्न सक्ने अवस्था छ। यसरी चाहिँ हामीले जोड्यौँ भने एउटा सर्कलमा देखिन्छ। अहिलेको चुरेको दोहनलाई रोक्ने, चुरेको संरक्षणमा लिएर जाने, संरक्षण कसरी गर्ने त भन्दाखेरि जुन अघि मैले भने नेचर बेस्ड सल्युसनमा आधारित भएर जाने, त्यसको बेनिफिट कसले पाउँछ त भन्दाखेरि समुदायले बेनिफिट पाउँछन्। समुदायले बेनिफिट पाउन थाले पछाडि दोहन कम हुन्छ र त्यसको अप्रत्यक्ष लाभ भनेको तल्लो तटीय क्षेत्रमा बस्ने तराईका आम बासिन्दाहरूले चाहिँ पाउँछन् होइन। यसरी चाहिँ हामीले समग्र चुरे संरक्षणको अभियानमा जान सक्ने अवस्था चाहिँ रहन्छ।
अर्को कुरा कसरी जोडिहाल्यो भने अहिले चुरे संरक्षणमा बजेट पनि कटौती गरिएको भन्ने छ। तपाईँ केही समयदेखि नै सम्बन्धित वा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्बन्धित निकायहरूसँग चाहिँ समन्वय गरेर काम गरिराख्नु भएको छ। जलवायु परिवर्तनको विषय चाहिँ अहिले विश्व सामु नै गम्भीरताका साथ उठाइएको मुद्दा चाहिँ हामीले भन्न सक्छौँ। यति बेला चुरे संरक्षणमा बजेट कटौती गर्नु र जलवायु अनुकूलताका दृष्टिले कतिको उचित निर्णय हो, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न छोटो।
अब हामीले बजेटकै मात्रै कुरा गर्ने हो भने अब चुरेमा त अब एक हिसाबमा जुन पहिलाकै पनि निर्णय भए अनुसार अब पहिला राष्ट्रपति चुरे संरक्षण भन्ने हिसाबबाट जुन योजना चलिराखेको थियो, पछिल्लो समयमा हामीले हेऱ्यौँ भने त्यो पज भएको अवस्था देखिन्छ। अर्को भनेको बजेटको कुरा गर्दाखेरि चुरे मात्रै होइन, चुरे संरक्षण भन्दा पनि नेपालमा जलवायु परिवर्तनकै क्षेत्रमा यही वर्षको बजेटमा हेऱ्यौँ भने पनि ठ्याक्कै जलवायुसँग डाइरेक्ट सम्बन्धित बजेटकै कुरा गर्ने हो भने नियरली 6% बराबरको मात्रै बजेट छ होइन। अब त्यसलाई चाहिँ अरू क्षेत्रसँग जोडेर हेऱ्यौँ भने मात्रै चाहिँ अलिकति बढी देख्न सकिन्छ। त्यसले गर्दाखेरि साँच्चीकै जलवायु परिवर्तनको असर र त्योसँग जोडिएका चिजमा चाहिँ अलिकति उपेक्षा गरिएको पो हो कि होइन यो बजेटमा भन्ने खालको कुराहरू हुन्छ। तर केही कामहरू भएका छन्, जस्तो चाहिँ यो ग्रिन क्लाइमेट फन्डबाट चाहिँ एउटा योजनाहरू चलिराखेको छ, एफइओले चाहिँ चुरे संरक्षण क्षेत्रमा नै कामहरू अगाडि बढाइराखेको छ। तथापि के भएन त भन्दाखेरि यसको महत्त्व र चुरेको महत्त्व र भोलिको दिनमा चुरेलाई हामीले यसरी नै क्रमिक रूपमा दोहन गर्दै गयौँ भने यसले कस्तो खालको विकराल रूप लिन सक्छ भन्ने विषयमा चाहिँ अलिकति जानकारी, सचेतना फैलाउने काममा चाहिँ एकदमै इन्भेस्टमेन्ट कम भएको हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो पार्टमा पनि अब चाहिँ जानुपर्छ, नत्र भए जस्तो सरकारकै मात्रै मुख हेरेर बस्यौँ भने चाहिँ भोलिको दिनमा हुनेवाला केही छैन। त्यसले गर्दाखेरि ती समुदाय र त्यसमा आश्रित जनसङ्ख्या सबैले आवाज उठाउन पर्यो र राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा पनि जुन जलवायु कोषहरूबाट हामीले फाइनेन्स भित्राइराखेको छौँ त्यो पार्टमा पनि चुरेको कुराहरूलाई चाहिँ हामीले लगेर प्रोजेक्ट बनाएर लिएर आउन सक्यौँ भने अझ बृहत्तर हित चाहिँ त्यहाँनिर आउन सक्छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, चुरे क्षेत्रको क्षयकरण र तराई मधेसमा बढ्दो पानी सङ्कटबीच कस्तो सम्बन्ध रहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले जलवायुविद राजन थापासँग कुराकानी गरेका थियौँ भने आजको हाम्रो दोस्रो विषय रहेको छ पाँचथर याङ थापुका 26 घरहरू उच्च जोखिममा रहेको पनि विषय हामी उठान गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
पाँचथरका च्याङ थापुका 26 घरहरू उच्च जोखिममा रहेको गुनासोहरू प्राप्त भएको छ, सूचना प्राप्त भएको छ। विशेष गरी 26 घरहरू उच्च जोखिममा परेको अवस्थामा प्रभावित नागरिकहरूको सुरक्षा र पुनर्स्थापनाका लागि गाउँपालिकाले के कस्तो कदमहरू चालिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामीलाई थप जानकारी गराउनका लागि पाँचथरबाट याङबरक गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामराजा पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
यति बेला पाँचथर च्याङ थापुका 26 घरहरू उच्च जोखिममा परेको सूचना प्राप्त भएको छ, त्यो विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर हो, भर्खरै गएको जुन बाढी पहिरो थियो त्यो बाढी पहिरोले याङबरक गाउँपालिका वडा नम्बर 1, 2 र 3 का विभिन्न क्षेत्रका नागरिकहरू चाहिँ यो पहिरोको जोखिममा पर्नु भएको छ। अब 6 घरहरू पूर्ण क्षति भएका छन् र 36 घरहरू चाहिँ आंशिक क्षति भएको अवस्था छ। 42 घरहरू अहिले जोखिमपूर्ण अवस्थामा रहनुभएको छ।
यो 26 घरका परिवारहरूलाई सुरक्षित स्थानमा सार्ने तयारीहरू के कस्तो छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
होइन, क्षतिग्रस्त अब जोखिमपूर्ण नागरिकहरूलाई हामीले सुरक्षित स्थलमा राख्ने व्यवस्थापन गरेका छौँ। उहाँहरूका आफन्तहरूका घरमा, सार्वजनिक स्थलहरूमा पालहरू टाँगेर पनि व्यवस्थापन गरिएको अवस्था छ र अब अहिले तत्कालमा पूर्ण व्यवस्थित हुन सकेको अवस्था त छैन, तर अस्थायी व्यवस्थापन स्थानीय सरकारले गरेको छ।
अर्को कुरा चाहिँ प्रभावित परिवारहरूले राहत कहिलेदेखि प्राप्त गर्छन् भन्ने खालको पनि चासोको विषय रहेको छ। अर्को कुरा क्षतिको आधिकारिक विवरणहरू सङ्कलन भए कि भएनन् र अवरुद्ध सडकहरू खुलाउनका लागि के कस्ता कामहरू भइरहेका छन्, यो विषयमा पनि विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
पूर्ण क्षति भएका र आंशिक क्षति भएका नागरिकहरूलाई स्थानीय सरकारबाट राहत वितरण भएको छ। हामीले विभिन्न प्रकारका खाद्यान्नहरू, पालहरू, ओढ्ने कपडा, भाँडाहरू वितरण गरेका छौँ। उहाँहरूलाई अहिले तत्कालमा सुरक्षित स्थानमा राखिएको छ र अब अरू जोखिमपूर्ण नागरिकहरू पनि हुनुहुन्छ, 70 घरहरू जोखिमपूर्ण अवस्थामा छन्, उहाँहरूलाई पनि सुरक्षित स्थानमा राख्नको लागि पहल गरिएको अवस्था छ। अब यसबाहेक मानवीय क्षति कुनै प्रकारको भएको छैन अहिलेसम्मको अवस्थामा। अब घरहरू क्षति भएका हुन्, जग्गा जमिनहरू क्षति भएका छन्, बाटो, सडक, झोलुङ्गे पुलहरू, खानेपानी आयोजना, सिँचाइ आयोजनाहरूमा क्षति पुर्याएको अवस्था छ र तिनीहरूको मर्मत तत्कालीन अवस्थामा स्थानीय सरकारबाट हुन सक्ने जति हामीले पहल गर्नेछौँ, तर धेरै ठुलो लगानी गर्नु पर्ने आवश्यकताहरू छ। केही झोलुङ्गे पुलहरू पूर्ण रूपमा क्षति भएका छन् र पुनर्निर्माणै गर्नुपर्ने अवस्था छ। त्यसको लागि चाहिँ हामी सङ्घीय सरकार, प्रदेश सरकारसँग सहकार्य गरेर निर्माण गर्छौँ।
अर्को कुरा चाहिँ तपाईँले खानेपानी, सिँचाइ र पुलहरूको क्षति भएको कुरा पनि जानकारी गराइसक्नु भएको छ। पुनर्निर्माण चाहिँ कहिलेदेखि सुरु हुने, पुनर्निर्माण कहिलेदेखि क्षति भएका चाहिँ खानेपानी र सिँचाइ र पुलहरूको चाहिँ पुनर्निर्माण कहिलेदेखि हुने भन्ने खालको पनि चासो विषय रहेको छ। अर्को कुरा चाहिँ विद्यालय जान समस्या भएका विद्यार्थीका लागि चाहिँ व्यवस्थापन कसरी गरिएको छ भन्ने खालको पनि विषय रहेको छ। यसलाई प्रष्ट रूपमा जानकारी गराइदिनुहोस् न।
अब स्थानीय सरकारबाट हुने सम्मका निर्माणका अथवा मर्मतका कार्यहरू हामी तत्कालै सुरुवात गरिसकेको अवस्था छौँ र त्यो गर्छौँ। तर केही आयोजनाहरूमा निकै ठुलो लगानी गर्नुपर्ने अवस्था छ, जुन स्थानीय सरकारको एकल लगानीमा सम्भव छैन। यस्तो अवस्थामा हामीले तथ्याङ्कहरू सङ्कलन गरेका छौँ र तत्कालै प्रदेश तथा सङ्घीय सरकारमा त्यसको तथ्याङ्कहरू टिपाउने, पठाउने र त्यसलाई पुनर्निर्माण अथवा मर्मतका कार्यहरू अगाडि बढाउने प्रक्रियामा स्थानीय सरकार लाग्छ। अब तत्कालै हामी लागिहाल्छौँ। अर्को दोस्रो नम्बरमा जुन विद्यालय जान नसकेका बालबालिकाहरू भन्ने कुरो छ, झोलुङ्गे पुलहरू पूर्ण रूपमा क्षति भएका छन् र ती पुलहरू मार्फत विद्यालय जाने 40 भन्दा बढी बालबालिकाहरू विद्यालयको पहुँचबाट टाढा हुने हुन् कि भन्ने अवस्था छ र त्यसलाई पनि हामीले तत्कालीन अवस्थामा अस्थायी संरचनाहरू निर्माण गरेर त्यो जोखिमलाई पनि न्यूनीकरण गर्छौँ।
आगामी मनसुनमा थप क्षति हुन नदिनका लागि दीर्घकालीन रूपमा जोखिम न्यूनीकरणका लागि कस्तो योजना बनाइएको छ त?
अब अलिकति जोखिमपूर्ण क्षेत्रमा बसोबास गर्नुभएका नागरिकहरूलाई हामीले सूचनाहरू गरेका छौँ, जानकारीहरू गराइरहेका छौँ र अब त्यस्ता विपदहरू आउने अवस्थामा उहाँहरूलाई सुरक्षित स्थलमा जानुहोस् भन्ने नै हो। अब दीर्घकालीन योजनाहरू त तत्कालीन अवस्थामा छैन, दीर्घकालीन नै हुन्छन्, तर पनि जुन जोखिमपूर्ण क्षेत्रहरू छन् त्यहाँका नागरिकहरूसँग हामी समन्वयमा छौँ। स्थानीय वाडाध्यक्षहरू, वाडा जनप्रतिनिधिहरू उहाँहरूसँग सम्पर्कमा रहनुहुन्छ र त्यस्तो विपद आइलाग्नुभन्दा अगाडि नै हामी त्यसलाई सुरक्षित व्यवस्थापन गर्ने प्रयास गर्छौँ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, पाँच थरको च्याङथापुका 26 घरहरू उच्च जोखिममा रहेको गुनासो प्राप्त भएको थियो र ती 26 घरहरूलाई, यी घर परिवारहरूलाई सुरक्षित स्थानमा सार्नका लागि के कस्ता तयारी भइरहेको छ, प्रभावित परिवारको राहतहरू कहिलेदेखि सुरु गरिनेछ र बाढी पहिरोले क्षति पुर्याएका खानेपानी आयोजना र पुलहरूको निर्माण चाहिँ कहिलेदेखि सुरु हुनेछ, विशेष गरी विद्यालय जानका लागि समस्या भइरहेका बालबालिकाहरूलाई कसरी व्यवस्थापन गरिएको छ र ज्येष्ठ नागरिक, गर्भवती नागरिक र बिरामीहरूको स्वास्थ्य सेवामा पहुँच कसरी सुनिश्चित गर्छ र बारम्बार पहिरोको चपेटामा परेको च्याङथापु गाउँहरूमा अब दीर्घकालीन रूपमा चाहिँ उपायहरू, योजनाहरू कसरी अपनाइने भन्ने विषयमा केन्द्रित रहेर आज हामीले पाँच थरबाट याङबरक गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामराजा पौडेलसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।